महत्त्वको विषयमा कमलजङ राई दाईले पनि भन्नुभयो। यो वास्तवमै मलाई एक दिनको याद आउँछ। म काभ्रेको भएको बेलामा पनि यही बाटो प्रयोग गरिन्थ्यो तराई जाँदाखेरि। मैले मेरो छोरो 3 वर्षको छोरोलाई जेठो छोरो बोकेर चपुर पुर्याउँदाखेरि बोकेरै पुर्याएको। त्यतिखेर यो उसको जखौली चुरादेखि उतापट्टि झुन्डिएर हिँड्नु पर्थ्यो, लहरा समातेर झुन्डिएर हिँड्नुपर्ने ठाउँ थियो। हुँदाहुँदा यहाँको जनताको माग यो सर्टकट बाटो छिटो बनाउनु पाए हामीलाई सबैभन्दा खुसीको कुरो यही हो भन्ने हाम्रो सबैको माग त्यही भएको। धेरै यहाँ जितबहादुर दाई हुनुहुन्न, यहाँ कमल दाई हुनुहुन्छ, जितबहादुर दाई अनि हाम्रो लीला दाई अहिले अशक्त हुनुहुन्छ, अनि वर्तमान राई, उहाँहरू 4-5 जना त गुन्द्री लिएर यो डिपिआरले के बनाउने बेलामा त्यो बाँस बसेर भए पनि बाटोको त्यति माया गरेको बाटो हो यो। र यो बाटोलाई अहिले धुले सडकदेखि अब पिचको कल्पनासम्म आइपुग्यो र यो कल्पना होइन, आजदेखि यथार्थमा परिणत भएको छ। मान्छेले घमण्डले आफै सिद्धिन्छ भन्छन् हाम्रा पौराणिक कथा विज्ञहरूको भनाइअनुसार। र घमण्ड गरेको भए यो पिच बाटो आउने थिएन। मैले घमण्ड गरेको भए मैले मान्यज्यूलाई जितिसके पछाडि 1500को हस्पिटल उद्घाटनको के अरे शिलान्यासको लागि बोलाएको, दाइ समयको चाप छ, हजुरले नै गरिदिनु न भन्यो भने त्यहाँ मेरो गाउँपालिकामा 1500-1500को अस्पताल मैले शिलान्यास गरेर मैले के पाउँछु, तपाईँ खुरुक्क आउनु पर्यो मान्यज्यू भनेर म समय निकालेर आउँछु भन्ने सहमति भइसकेपछि के दिने त भन्ने कुरा भयो। पहिलो जितेको छ, पहिलोचोटि केही त देखिने काम त गर्नु पऱ्यो नि दाइ भनेको 42 करोडको चाहिँ हामीसँग डिपिआर छ, यो डिपिआरलाई प्रयोग गरौँ भनेपछि मुख्यमन्त्री भइसकेका पनि थिएन त्यतिखेर, अर्थमन्त्री नै हुनुहुन्थ्यो शालिग्राम जमरखटेल। उहाँले शिलान्यास गर्ने बेलामा दुई भाइ बसेर फोन ठोकेको छ ठोकेको छ, मैले बोलौँ कि नबोलौँ दाइ भनेर त भनिरहनु भएको छ। जब शिलान्यास गर्ने बेला भयो अनि उहाँले बोल्नुहोस् तपाईँले, अब त्यसलाई बहुवर्षीयमा लैजान्छु म भनेर उहाँले चाहिँ 2-3 दिनको फोन पछाडि उहाँले 42 करोडको चाहिँ नि उद्घोष त्यहीँबाट गर्नुभएको। र म यो कामप्रति हामीले जिताएर पठाएका लेखनाथ दाहाल राजन मान्यज्यूलाई हाम्रो सिङ्गो गाउँपालिकाको तर्फबाट आभार व्यक्त गर्न चाहन्छ। उहाँको गुण जनताले नबिर्सिनु। त्यसै गरी मुख्यमन्त्रीज्यूले पनि उहाँको अनुरोधलाई स्वीकार दिनुभयो, उहाँलाई पनि धन्यवाद दिनुपर्छ। यो त्यसरी आएको 42 करोड हो। अब यसलाई सम्पन्न गर्ने काम हाम्रो हो। जनता के चाहन्छन् त भन्दाखेरि जनता फेसबुकमा देखेर पत्याउँदैन। फेसबुकमा त जसले जे लेखिदिँदा नि भयो, आजसम्म पनि पत्याएको छैन। यो नाटक हो कि नेताहरूको, यो सरकार प्रमुखको, सरकारी मान्छेहरूको फुर्ती फार्ती मात्रै हो, 2-4 दिन हल्लाउँछन् जान्छन् भन्ने कुरा हो। जनताले त्यो दिन भन्ने छ जहाँ उनले प्रत्यक्ष अनुभव गर्नेछ। यहाँ पिच रोडमा बाटो कुदेर हिँड्न पाउँदा त्यतिखेर मात्रै सम्झिन्छ। किनकि देखिएको कुरोलाई मान्छौँ नि। हाम्रो दिमाग चाहिँ अध्यात्मवाद छ, तर विकासिक कुरोमा चाहिँ भौतिकवादलाई मान्छन्, बाध्य भएर मान्नुपर्छ। जब आनन्द आउँछ, हिजोको दिन त्यो उकालो ओह्रालो हिँडेको दिन बिर्सेको दिनमा चाहिँ एकचोटि सम्झिन्छ कि चाहे जतिसुकै विरोधमा लागे पनि, चाहे जेसुकै भए पनि उसलाई लाज लाग्छ त्यो बाटो हिँड्दाखेरि, यसले यिनीहरूले बनाएकै हो, यो जनप्रतिनिधिहरूले गरेकै हो भनेर। यहाँ 2 नम्बरको वडा अध्यक्षज्यू हुनुहुन्छ, उहाँलाई सराप्नेले पनि बनाएकै हो भन्छ, मलाई सराप्नेले पनि बनाएकै हो भन्छ, अर्को कमल दाईलाई सराप्नेले पनि बनाएकै हो भन्छ, राजनजीलाई सराप्नेले पनि बनाएछ, हिँड्नु त पायो, चोरहरूले फटाहरूले बनाएछ, त्यति त भनिदिन्छ नि। हाम्रो शैली नै त्यही हो, जनताको शैली, बोल्ने शैली। हामी त्यो कुरा त्यो बिन्दुमा पुग्नको लागि यो अवस्थासम्म आइपुगेका छौँ। अहिले पनि हाम्रा वरितिर परतिर जसले दिन प्रतिदिन यो बाटो उपभोग गर्छ, उहाँहरूलाई अझै पनि विश्वास छैन। अघि नै कमल दाइले भन्नुभयो ठेकेदारहरू प्राय आधी बाटो बनाउँछन् अनि हिँडिहाल्छन्, हिँडेका पनि छन्। कारसानजीकै पालामा त्यो उसको त्यो भिरमा काम गर्नेहरू कति हिँड्यो। यहीँ अनिताजी हुनुहुन्छ, उहाँ त्यहाँ ऊ के अरे पारी पुल दुई दुईवटा ऊ के अरे ठेकेदार फेरि हिँडिहाल्यो। अहिले त हिजो अस्तिको दिन मन्त्रीज्यूको के सचिवलाई कुरा गरेको, हाम्रो बुताले भ्याउँदैन उहाँ ठेकेदारलाई त भनेर भने। मन्त्रीज्यूको नै बुताले नभ्याउने ठेकेदार कस्तो होला त हेर्नु त। यो देशमा ठेकेदारले चलाएको नेताले हेर्नु त कति दुःखदायी छ। ठेकेदार चाहिँ ठुलो हो, मन्त्री चाहिँ सानो। हेर्नुहोस् त्यहाँ केही न केही त होला नि, त्यस्तो छ। यसैले म यहाँ के भन्न चाहन्छु भने प्रमुख कुरो चाहिँ यो पीडालाई, यो जनताको पीडालाई राम्रोसँग सम्बोधन गर्ने कन्ट्र्याक्टर पर्सनले नै हो, ठेकेदारले नै हो, अथवा कन्स्ट्रक्सनको प्रोपाइटरले हो। यहाँ फेरि अर्को कुरो के, उहाँहरूले राम्रो काम गरिरहँदाखेरि अर्को स्थानीय तवरबाट बाधा अवरोध गर्ने कुराहरू हुन्छ। मेरो यति जग्गा लगिदियो, उति जग्गा लगिदियो, यति खाइदियो, उति खाइदियो, अनि आफ्नो भनेअनुसार भएन भने यहाँ शाखा रोड बनाउनु पर्यो। अहिले पनि हामी मूल रोड सफा गर्नु पठाउँछ वडा अध्यक्षज्यूले, यहाँ 2 घन्टा रहेछ, यता गोठ जाने बाटो बनाउनु पर्यो भनेर फोन आउँछ। हेर्नुहोस्, मूल ट्र्याक्टर हिँड्ने बाटो, आफ्नो सामान ल्याउने बाटो छैन, यहाँ गोठ जाने बाटो सफा गर्नु पर्यो भने हाम्रो बानी छ नि त्यस्तो। त्यसैले मेरो शाखा रोड अलिकति बनेन भनेर अवरोध गर्ने पनि हुन्छ, यसो नगरिदिनु होला। त्यो भनेको आफ्नो भाग्यमा आफैले बन्चरोलाई, आफ्नो खुट्टामा आफूले बन्चरो हान्ने हो। बाटो जति चाहिन्छ त्यसको लागि हामी तयार हुनुपर्छ, जमिन दिनको लागि दिनुहुनेछ भन्ने कुरो मलाई आशा छ। ए गाउँभर अलिकति धेरै जस्तो त जङ्गलै छ, यस्तो छ यसको अवस्था। यहाँहरूले भरपुर सहयोग गर्नुहुनेछ, सहयोग गर्नुपर्छ। वडा अध्यक्षज्यूहरू दुईजना हुनुहुन्छ, 6 र 2। यहाँहरूले यो निर्माण कार्यमा भरपुर सहयोग गर्नुहोला र गर्नुहुनेछ भन्ने आशा पनि राख्दछु। गरिदिनु हुनका लागि अनुरोध पनि गर्दछु। त्यसै गरी अब यहाँ छोटो बाटो भयो उतापट्टिको लागि, त्यहाँ पनि अब वडा नम्बर 4 को वडा अध्यक्षज्यू आउनुभएको भए त्यो बाटो कहाँबाट लाने भन्ने सिमाना मिलाउनु पर्ने हुन्छ। कहाँबाट तय गर्ने त बाटो यहाँबाट लगिदिए, यहाँ पिच गरिदिए सरकार, यहाँ बाटो बनाइदिए सरकार, जमिन यहाँबाट लैजा भन्ने त समाज हो नि, बाटो चाहिने त समाजलाई हो होइन। त्यसो हुँदाखेरि त्यो समस्या हल गरिदिनको लागि 4 नम्बर वडा अध्यक्षज्यूलाई पनि म अनुरोध गर्न चाहेँ। यो त्यति अनि पछाडि मात्रै यति सबै भइसके पछाडि हामीले पहिलोचोटि यो सरकारले धेरैचोटि माग्दाखेरि नहुने रहेछ। बहुवर्षीय ठेक्का भने यो अब कर्मैया बागमती जोड्ने के अरे बखपर कर्मैया जोड्ने सडक बहुवर्षीय पारेको छ, बल्ल तल्ल पारेको छ। यसलाई बहुवर्षभित्र के अरे 2 वर्षभित्रमा 3 वर्षभित्रमा यसको बागमतीसम्म नै पिच सडक बनाउनको लागि सबै ठाउँमा पिच गर्ने, सबै ठाउँमा हिँड्ने भन्ने कुरा चाहिँ 2-3 ठाउँ चाहिँ मलाई अलि बेसी शङ्का छ। मैले इन्जिनियर साहबलाई भन्दै आएको छु, त्यो एउटा गहिरी खोल्ची रहेछ, त्यो डेन्जर खोल्ची छ त्यो एउटा, त्यस पछाडि उसको भिर, त्यस पछाडि तल बागमतीको भिर। त्यो बागमतीको भिरलाई पनि बागमतीदेखि 4 किलोमिटरको कुरा छ। मान्यज्यूले अस्ति नै कुरो उठाइसक्नु भएको छ संसदमा, सायद थोरै पैसा परेको पनि छ त्यहाँ, मैले देखेको छु पत्र पत्रिकामा आएको। उहाँले त्यो पनि लागू गरिसक्नु भएको छ, त्यसको चिन्ताको विषय होइन। मात्र अब हामीले चिन्ताको विषय के हो भन्नुहुन्छ भने हामीलाई चिन्ताको विषय चाहिँ कन्ट्र्याक्टरको कामले वा गाउँलेको कारणले, सिमाना बाटोको सिमानाको कारणले वा काम गर्ने उसको कारणले चाहिँ बाटो अवरोध हुन्छ कि भन्ने मात्रै हो। अर्को कुरो के भएको छ भने हिजो पनि भौतिक मन्त्रीसँग हामी मान्यज्यू हामी बसेर अनुरोध गर्दाखेरि पहिलो यो कामलाई प्राथमिकता दिउँ। पहिलो 1 नम्बर के अरे बागमती प्रदेश र 2 नम्बर प्रदेश जोड्ने बाटो सम्पन्न गर्नका लागि पैसा दिउँ अध्यक्षज्यू भनेर भन्यौँ। त्यतिले मात्रै पुग्दैन, हामीले पर्त्यानी हुँदै रामनदास हुँदै त्यस पछाडि 8 नम्बर जोड्दै, त्यस पछाडि 7 नम्बर जोडेर केवनचुली पत्राई केवनचुली धुम्बे हुँदै भुता जोड्ने सडक बरनसम्म जोड्नेको लागि हामीले डिपिआर तयार गरेको छ। त्यो डिपिआरलाई प्रयोग गरौँ एक। अनि अर्को चाहिँ तुरुन्तै गढी जाने बाटो, यो राष्ट्रिय विषयको वस्तु भएकोले गढी जाने बाटो भनेर भनेको पहिला यो तयारी गरौँ, त्यस पछाडि मात्र अरू भनेर भन्दाखेरि अलिकति लचिलो भएको छ। यो त छँदैछ, हुनुपर्छ, अर्को सुरु गर्नुपर्छ भन्दाखेरि बसेर सल्लाह गरौँ, कुन कुन बाटो बनाउने हो, आउनुहोस्, मान्यज्यूलाई पनि लिएर आउनुहोस्, तपाईँ पनि आउनुहोस्, बसेर सल्लाह गरौँ भनेको छ। फेरि एउटा फड्को हान्छ भन्ने मलाई आशा लागेको छ, यही मान्यज्यू हुनुहुन्छ। त्यसो हो भने हरिहरपुर गढी अझ 2 कदम अगाडि बढिन्छ। अघि नै देवनारायण सरले भन्नुभयो सबैभन्दा दूरदराज गाउँपालिका भनेको छ। सकेभर नढाँटिकन भन्नुपर्दाखेरि 5 वर्षको अवधिमा यो दूरदराज चाहिँ हटाउन पाए हुन्थ्यो भनेर यो स्थानीय सरकारले पहल गरिरहेका छौँ, हाम्रो टिमले पहल गरिरहेका छौँ, गरिरहनेछौँ। र अब यहाँ थुप्रैहरू छ, यो बखपर फाँट भयो, त्यसै गरी यो बाटोको विषयहरू त मैले भनिहालेँ, हिजो पनि भने 10वटा जति बाटो चाहिँ सम्पन्न भएपछि मात्रै हामी हरिहरपुरवासीहरू अलि अरूको दाँजोमा पुग्न सक्छौँ। त्यसै गरी पुलहरू छ, 14वटा 15वटा पुल बनाउनु पर्ने रहेछ। त्यसो भयो भनेदेखि चाहिँ हामी हिउँदो बर्खा नै आफ्नो कुन वडा कुन ठाउँ जान सकिने रहेछ, वडा 8वटा वडाभरि। अब यहाँ यो फाँट छ, के अरे यो बखपर फाँट छ सिँचाइ बिनाको, त्यसै गरी हाकपारा फाँट छ, झ्याँडी फाँट छ। यो सबै सिँचाइलाई चाहिँ हिउँदो बर्खा नै सिँचाइ हुने गर्ने एउटा हामीले लिफ्ट सिँचाइ भए पनि जे भए पनि गर्नु सक्यो भनेदेखि यहाँ आय आर्जन किसानबाट नै आय आर्जन हुन्छ, खेती किसानबाट नै भन्ने हामीले लागेको छ। त्यसै गरी एउटा बहुउद्देश्य क्याम्पस खोल्नु पायो भने यहीँ वर्षौँ पुरानो यो बखपरलाई बहुउद्देश्य क्याम्पस एउटा खोल्नुको लागि हामीले प्रयास गर्छौँ। प्रयास सफल भयो भने हाम्रो गाउँपालिका अझ समृद्धि हुन्थ्यो भन्ने हामीलाई लाग्छ र पहल गरिरहनेछु। यो धेरै कुराहरू चाहिँ अहिले नभनौँ, यो यस्तो यस्तो कुराहरू गर्न बाँकी छ, गर्दै जाने हो भन्दै आजको यो कार्यक्रम यहीँ समाप्त भएको घोषणा गर्दछु। हस्, धन्यवाद, नमस्कार।